अब जाँदाखेरि एउटा डरलाग्दो कालो ड्याममा बसेको छ।
हजुर।
सेता दौरा सुरुवाल लाएका, कुरैमा ज्यान भएका। अब म मान्छे नै भनेर आएको छु, गुडुम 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 त्यो बास साथ बुझिँदैन।
हजुर।
बुझिँदैन। अब यो को होला अथवा केटाकेटी हुन्। कहिलेकाहीँ घोडा साँधेर सेतै घोडा
हजुर। हजुर।
लिएर हिँडेको देखिन्छ। सुँगुर हुन्छ, यता हिर्कायो उताबाट अर्को आउँछ, उताबाट उता हिर्कायो अर्को आउँछ।
हजुर।
कहिलेकाहीँ 6-7वटा सुँगुर। पहिरो लडो भने आए, आएपछि ओरतिर आएपछि झोड्याममा सबै बाँसझाङहरू सबै आए राति 12-1 बजेतिर।
ए है।
सानो बच्चा ठुलो स्वर झिकेर रुने।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाको नियमित रूपमा प्रसारण भइरहने यो रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज हामी छौँ लिखु गाउँपालिका वडा नम्बर 5 यासम भन्ने स्थानमा र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, अल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। हामीसँग आज एकजना यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा खालका भूता घटनाहरू घटेको छ वा उहाँको त्यस्तै भूतहरूसँग झम्का भेट भएको छ। उहाँका ती सत्य अनुभवलाई जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा, उहाँकै मुखबाट यहाँहरू सामु पस्कने हाम्रो यो अभियान जारी छ। हामी सब सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथिलाई पनि स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। नमस्ते बुवा।
नमस्ते।
तपाईँलाई स्वागत छ।
स्वागत तपाईँलाई।
हाम्रो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ तपाईँको सानो परिचयबाट। तपाईँको परिचय राखिदिनु, तपाईँको शुभ नाम बुवा?
मेरो लिखु 5 टेकबहादुर खड्का।
टेकबहादुर खड्का।
हजुर।
होइन बुवा, कति वर्ष पुग्नुभयो?
म अहिले 55 वर्ष।
55 वर्ष पुग्नुभयो।
हजुर।
ए, अनि तपाईँसँग पनि त्यस्तै रहस्यमय डरलाग्दा घटनाहरू छन् भनेर हामीलाई विशेष गरी यो लिखु गाउँपालिका वडा नम्बर 5 यासम भन्ने स्थानसम्म हामीलाई निमन्त्रणा दिएर हामीलाई यहाँसम्म ल्याउन भूमिका खेल्नु भएको छ भाइ भुवन भट्टराई भाइले। भुवन भट्टराई भाइ हामीसँग निरन्तर रूपमा हाम्रो दर्शक हुनुहुन्छ। उहाँले हामीलाई कल गर्नुभयो, हामी सम्पर्कमा रह्यौँ र आज भुवन भाइको घरसम्म हामी आइपुगेका छौँ। उहाँको घरमै आतिथ्यता हामी ग्रहण गरेर बसिरहेका छौँ। भाइको यो न्यानो आतिथ्यता अनि भाइको यो सहयोगको लागि हामी हृदयदेखि नै भाइप्रति एकदम आभारी छौँ। हामी सुरु गर्दैछौँ। अब यहाँहरूसँग पनि त्यस्तै कुनै घटनाहरू छन् भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर छ 9804128300, 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ। वाट्सएपमा यहाँले म्यासेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यहाँहरूसँग पनि यस्ता घटनाहरू छन् भने वा यहाँको छिमेकमा यस्ता घटनाहरू छन् भने हामी पक्कै पनि यहाँहरूको ठाउँसम्म आउनेछौँ। र सुरु गरौँ बुवा, तपाईँको जीवनमा घटेका ती त्यस्ता डरलाग्दा घटनाहरू मध्येको पहिलो घटना विस्तृत रूपमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो, लगभग कति वर्ष अगाडिको घटना हो, तपाईँ त्यति बेला के गर्दै हुनुहुन्थ्यो, यो विविध कुराहरू चाहिँ समेटेर जाउँ।
52 सालतिरको कुरो, 52 सालको।
हजुर।
अब मेरो गोठ यो डिलपरी थियो।
हजुर।
म गोठ जाने शीर्षकमा घर आएर खानासाना खाएर गोठा जाने शीर्षकमा लगभग 11, रातको 11 बजेको रहेछ।
हजुर। हजुर।
11 बजेको रहेपछि अब त्यहाँ म जाने
हजुर।
बाटोमा आउँदा केही थिएन।
हजुर।
अब जाँदाखेरि एउटा डरलाग्दो कालो ड्याममा बसेको छ।
हजुर। हजुर।
अब बसेको छ, अब त्यो अब उता गोठ छ, उता ओछ्यान उता छ, उहाँ गएर सुत्नुपर्छ।
हजुर।
अब बाटोमा त्यस्तो चिज छ, बाटो थुनेको, अब के गर्ने भनेर मेरो मनसँग सल्लाह गरेँ। सल्लाह गर्दाखेरि मेरा श्रीमती पनि थिइन् पछाडि पछाडि, अनि मेरो एउटा हातमा राको, एउटा गोजीमा टर्च, हामी टर्च बाल्थ्यौँ, 3 बेटाले जाने टर्च बाल्थ्यौँ थियो।
हजुर। हजुर।
अब के गर्ने भनेपछि अब यसलाई जे नै भए पनि अब हिर्काउनु पर्यो, यसलाई हटाउनु पर्यो भनेर मैले त्यो टर्च झिकेर बालेर त्यो राँको उचालेर दौडेर त्यो दृश्यतिर कुद्दाखेरि उसले भयङ्कर आवाज दिएर, बेङ आवाज दिएर तलतिर उफ्रियो।
ए, त्यो ब्याङ गरेर पड्केको जस्तो आवाज।
उफ्रियो। त्यो किनभने त्यो पृथ्वी नै चाहिँ कम्पाउन्ड दिए जस्तो आवाज, ब्याङ गरेर आवाज दिएर पड्क्यो।
ए, हजुर।
त्यो पहिलो घटना हेर्नुहोस् होइन, पड्क्यो।
हजुर। हजुर।
त्यहाँबाट गोठा गइयो, गोठा गइयो, घाँसपात हालियो, सुत्यो। सुतेपछि त्यो अब एउटा चिल्ले हान्छ नि गोठमाथि, चिल्ले हाने जस्तो छै छै एक कोरो मात्रै हान्छ क्या माथि गोठमाथिबाट।
हजुर। ए, ए।
अनि मैले उठेर उसलाई के भने भन्दाखेरि, त को होस् मेरो बाटो रोक्ने, त आफ्नो बाटो जा, म आफ्नो बाटो आएको छु, तेरो मैले केही बिगारेको छैन, मेरो बाटो रोकेका कारणले मेरो बाटो खोलेको मात्र हो भने। अनि भनेपछि केही बेरपछि उसले त्यो शब्द छोड्यो, छोडेर म सुतेँ।
ए, हजुर।
यो 52 सालतिरको कुरो।
52 सालतिर कुरा होइन?
हजुर।
अनि त्यसपछि तपाईँको जीवनमा घटेको फेरि अर्को घटना सुनौ बुवा।
अब मेरो अर्को घटना चाहिँ
हजुर।
म वनको समिति थिएँ।
हजुर।
अब वन समिति भएपछि समितिले त घाँस खोलेको थियो।
हजुर।
हजुर,
समितिको कुनै पदमा हुनुहुन्थ्यो हजुर?
समय त्यही त वन समिति, समिति पदमा थिएँ, समिति पदमा
हजुर। कुन कुन पदमा हुनुहुन्थ्यो समितिको? सदस्य, अध्यक्ष, जस्तै
म उपाध्यक्ष। हजुर, म उपाध्यक्ष थिएँ।
उपाध्यक्ष हुनुहुन्थ्यो होइन? हजुर।
उपाध्यक्ष भएपछि अब मान्छेलाई एक हिसाबमा छोड्नुपर्छ, केही अगाडि जानुपर्छ भनेर हाम्रा बाटाका परिजन भए मिटिङ बसेर भएपछि अनि म तल्लो दोभान बाटो जाने भएँ।
हजुर। हजुर।
दोभान बाटो गएपछि केही अगाडि जानुपर्छ भनेर लगभग 5 बजे उज्यालो हुन्थ्यो।
हजुर।
म 4 बजेबाट घरबाट उठेर हिँडेँ। घरबाट उठेर हिँडेपछि घरपरतिर खोल्सामा पुगेपछि अब त्यहाँ दुईटा बाटा छन्, दुईटा बाटा छन्, दुईटा बाटो, म माथिल्लो बाटो, उनीहरू दुईजना मानिस तल्लो बाटो आएका छन्।
हजुर। हजुर।
सेता दौरा सुरुवाल लाएका, पुरै ज्यान भएका। अब म मान्छे नै भनेर आएको छु, उनीहरू अगाडि अगाडि, म पछाडि पछाडि, त्यो हुँदै गयौँ।
हजुर। हजुर।
गएपछि म मान्छे नै भनेको छु, अनि उनीहरू डाँडामा पुगे।
हजुर।
डाँडामा पुगेपछि त्यहाँनिर भेट हुन खोज्यो। मैले त्यतिखेर हात्ती छाप चप्पल चलेको थियो, हात्ती छाप चप्पल लगाएको थिएँ, मैले कच्चा हैँसा हातमा बोकेको थिएँ, नाम्ला डोरी पनि थियो।
हजुर। हजुर।
अनि कसिएर आए गएपछि मैले त मान्छे भनेर गएको, उसले चाहिँ लगारेको रहेछ भन्ने सोचो होला, सोचेछ।
हजुर।
सोचेपछि अलिकति माथितिर लागेर थप्प थप्प बसेको त्यो मान्छे छैन। हेर्नुहोस्, म एकछिन अकमक्क भएँ त्यहाँ, यो आसार जे भयो जीवनमा के हो भनेर म छक्क परेँ। भनेपछि मलाई केही डर लाग्यो। डर लागेपछि अलिक परतिर छिमेकी घर थियो, त्यहाँ गएर मान्छे बोलाएर बसेँ।
हजुर।
अनिखेर त्यहाँबाट उज्यालो भएपछि म जङ्गल गएँ। मेरो त्यो दोस्रो घटना जीवनको, दोस्रो घटना।
हजुर। हजुर, दोस्रो घटना होइन बुवा? यो तपाईँको दोस्रो घटना थियो।
हजुर हजुर,
अब तेस्रो घटनातर्फ जाउँ बुवा।
तेस्रो घटनातर्फ। अब मेरो तेस्रो घटना बुझ्नुभयो।
हजुर।
अब म मेरो गोठ बाटा मुनि म सुतेपछि सधैँभरि उता यताबाट जान्छन् र बात मार्छन्।
हजुर।
हेर्नुहोस्, बात मार्छन्, जुनेली रातमा गोठा परतिर गएर बात मार्छन्।
हजुर।
गुडुम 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 त्यो बात साथ बुझिँदैन।
हजुर।
बुझिँदैन। अब यो को होला अथवा केटाकेटी हुन् कि भन्छु। धेरै मैले 10-15 दिनै अनुमान गरिसकेँ। गरेपछि मैले हेर्न लागेँ गोठबाट।
हजुर।
हेर्न लागेपछि मान्छे होइन। अब त्यो उनीहरू आफ्नो बाटो आफ्नो गफ छ, तर मेरो गोठैको छेउमा अलिक परतिर खोल्सो छ, अलिक खोल्सा वरतिर बस्छन्, गोठमाथिबाट जान्छन्।
हजुर। के चिज हो बुवा त्यो?
अब त्यो के चिज हो भन्दाखेरि अब त्यसलाई अब छन मान्छे नै छन्, देख्दा
हजुर। हजुर।
दुईजना छन्।
हजुर।
अब अनि देखिसकेपछि अब के गर्ने? अब कहिलेकाहीँ त आइमाई केटाकेटी पनि गोठा जान पठाउनुपर्छ।
हजुर।
अब बाटोमाथि त्यो परतिर गफ गर्छन्, डराउलान् भने।
हजुर।
अनि अघिका बुढाले के भन्थे भने अब त्यस्तै गऱ्यो भने मूर्खता ताल गरेर त्यसलाई ढुङ्गा मुढा गर्नु, ढुङ्गा मुढा गर्नु जान्छ भन्थे। अनिखेर मैले दिउँसो त्यहाँ मास्टर यसो सानो खुड्किलो खने, खुड्किलो खनेपछि अनि अब घुमेर जाँदा उनीहरूले देख्लान् कि भनेर अनि खुड्किलो खनेर चाहिँ अनिखेर मैले एउटा ढुङ्गा, हाम्रो मसिना रोडा ढुङ्गा हुन्छ, त्यो ढुङ्गा जम्मा गरेका थिएँ।
हजुर। हजुर। हजुर।
ढुङ्गा जम्मा गरेपछि अनि मैले त्यो ढुङ्गाले उनीहरूलाई केही नभनिकन नबोलिकन तिनीहरूपट्टि प्रहार गरेँ।
हजुर। हजुर।
प्रहार गरेपछि उनीहरू त्योपट्टितिर खोल्सो रुँदै रुँदै कराउँदै खोल्सो झरे।
हजुर।
बुझ्नुभयो?
हजुर।
मेरो तेस्रो घटना।
कस्तरी रोथे तिनीहरू मान्छे चाहिँ?
होइन, नबुझ्ने चाचा र चुचु गरे।
ए, अनि बुवा तिनीहरू हेर्दा चाहिँ कस्तो देखिन्थ्यो तिनीहरू बसेको देख्नुभयो?
हेर्दा टक्कर टुक्रू टक्रा टुक्रू बस्ने, सेतै कपडाले फेसन गरेको।
हजुर।
अब उनीहरूको सबै शरीरमा सम्पूर्ण सेतै, अनि उसको उनीहरूको फेटा पनि सेतो।
हजुर। ए, हजुर।
हेर्नुहोस्, बुढामा फेटा पनि सेतो, जुत्ता साइड सबै सेतो।
तिनीहरू मान्छे जस्तै हुन्थ्यो हुन चाहिँ?
मान्छे नै हुन् सबै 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 सबै
हात खुट्टा सबै भयो? कत्रो कत्रो हुन्थे?
मान्छे। लगभग तिनीहरू ठुला ठुला दारपातका मोटा घाटा देखिने देखिने।
ए, कतिजना हुन्थ्यो त्यहाँ तिनीहरू?
तिनीहरू दुईजना मात्र देखेँ मैले।
दुईजना बस्थे। बोलेको पनि नबुझिने?
बोलेको बात बुझिँदैन, बुझिँदैन, बुझिएन।
अनि तिनीहरू रुँदै भाग्दा पनि त्यो नबुझिने?
उनीहरू कराउँदै पनि चाक्का र चुक्का गरेको कराउँदै झरेको सुन्यो, तर बात बुझिएन, बात बुझिएन।
ए, बात बुझिएन। अनि त्यसपछि तिनीहरूले केही त गरेनन् तपाईँलाई?
उनीहरू गए, केही गरेन, मलाई केही भएन।
तपाईँले त्यो नहानेको भए उनीहरू कति लगभग कति समयसम्म उनीहरू त्यहाँ तपाईँले कति दिनसम्म देख्नु?
उनीहरूको खेल उनीहरूको लगभग उनीहरू त्यहाँ चाहिँ 2-3 घन्टा चाहिँ गफ गर्थे सधैँ।
गफ गर्थे सधैँ? ए।
उनीहरूले 15 दिन जति गरे,
ए, त्यो पहिला थिएन त्यो?
त्यो थाहा थिएन।
त्यो कति, यो कति सालको कुरा अरे?
यो चाहिँ लगभग यो कति वर्ष भयो भन्नुहुन्छ भनेदेखि यो चाहिँ 70 सालतिरको कुरो होला।
ए, 70 सालतिरको कुरा हो।
हजुर हजुर,
ए, खासै पुरानो चाहिँ होइन यो।
पुरानो होइन।
अनि उनीहरू त्यसरी त्यो पहिला कहिले पनि हुँदैन, तपाईँ अब सानोबाट यत्रो हुँदासम्म कहिले सुन्नु भएन त्यो चिज?
मैले सुनेको थिइनँ।
त्यो बिचमा त्यो कुन महिनामा त्यस्तो भयो?
त्यो कार्तिक महिना।
कार्तिक महिनामा है।
हजुर।
अनि त्यो अचानक त्यति बेला आयो, तपाईँ लखटेपछि त्यहाँबाट अहिलेसम्म आएको छैन?
अब मैले त्यहाँबाट चाहिँ गोठे लान छोडिदिएँ, बुझ्नुभयो?
हजुर। हजुर।
त्यतिखेर चाहिँ त्यो साल चाहिँ आएन।
ए।
अब त्यहाँबाट चाहिँ मैले त्यो गोठे लान त्यहाँबाट सुत्नै छोडिदिएँ।
ए, अहिले छैन गोठ?
गोठ म सुत्दैन, घरतिरै सुत्छु।
ए, घरतिर सुत्नुहुन्छ?
घरतिरै सुत्छु, गोठमा सुत्थेँ।
ए, नत्र गोठमा सुत्ने गर्नुहुन्थ्यो? ए, त्यो चिज चाहिँ त्यसरी लखेटेपछि आएन त, त्यसपछि तपाईँ गोठमा जान छोड्नुभयो, अहिले आउँछ आउँदैन तपाईँलाई थाहा भएन।
त्यो थाहा छैन।
यो तपाईँको अर्को घटना भयो। त्यसपछि अझै तपाईँको अर्को घटना सुनाउनु भयो, कस्तो छ? यो तपाईँको तेस्रो घटना भयो।
तेस्रो घटना।
चौथो घटना सुनाउ।
अब मेरो यो चौथो घटना हेर्नुहोस्। अब मेरो घर यो,
हजुर।
मेरो घर मोलबाटाको छेउ, मोलबाटाको छेउ।
हजुर।
अब कहिलेकाहीँ घोडा साँधेर सेतै घोडा
हजुर। हजुर।
लिएर हिँडेको देखिन्छ। अब त्यहाँबाट त्यो जाँदा केही फरक पर्दैन, सेतो घोडा लिएर हिँड्दाखेरि केही फरक पर्दैन, आफ्नो बाटो जान्छ, घोडामाथि चढेर हिँडेको हुन्छ।
हजुर।
अब कराउँदै हिँड्यो यो बाटो, कराउँदै हिँड्छ, घरबेटी घरबेटी भन्दै
ए।
घरबेटी भन्दै हिँडेपछि अब ऊ त्यो डिलतिर अथवा यो डिलतिर कता फर्केर कराउँछ नि, को हो कसलाई भनौँ भने मान्छे मर्छ 15 दिनसम्म।
हजुर। ए, त्यो भन्न हुँदैन।
हेर्नु होइन, उसले भन्यो भने अब मर्न चाहिँ मान्छे मर्छ, उसको चाहिँ प्रष्टै बुझिन्छ, फलानु चाहिँ भन्दैन, को हो कसलाई के भयो भन्छ, हेर्नुहोस् भन्छ, त्यो आवाज सुनिन्छ।
ए। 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 ए।
सुनेपछि अब कताको फर्केर कराएको आवाज दिन्छ नि, अब त्यो 15 दिनपछि त्यहाँ मान्छे मर्छ। त्यो उँभो फर्केर करायो भने उँभोपट्टि मर्छ, उँधो फर्केर करायो भने उँधोपट्टि मर्छ, यता फर्केर करायो भने यता मर्छ।
ए। ए।
मेरो चौथो घटना।
हजुर, त्यस्तो चाहिँ तपाईँको अनुभव छ?
अनुभव छ, अब अनुभव छ। अब त्यो मैले किनभने कराएकै सुनेको,
ए, देख्न पनि देख्नुभयो कि देख्नु भएन?
देख्न चाहिँ मैले सुतेको थिएँ, देखिनँ, देखिनँ, नदेखेको कुरो, उसको आवाज सुनेको।
देख्नु भएन। ए। हजुर, अब यो पछिको अझै अर्को घटना सुनौ, कस्तो छ बुवा?
अब यो पछिको मेरो घटना कस्तो छ भन्नुहुन्छ भने अब त्यो के चिज होला, अब सानो बकुल्लो जस्तो
हजुर।
पानी खाइराखेको हुन्छ, बकुल्लो भनौँ बकुल्लो होइन, लात्ताले फेरि दियो तलतिर जान्छ, बुझ्नु भएन?
हजुर।
अलि परतिर खिटिटिटिट एउटा हाँडी जस्तो पाखो छ उता, अगाडि अगाडि लडेर पुलुक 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 उँधो जान्छ, हाँडी जस्तो कालो।
हाँडी जस्तो, कालो। हजुर।
अनि कोही छ मसँग भिड्ने भनौँ भने माथिबाट त्यो गिद्धले हान्दैन, हानेको हाने क्या, सही कि सही त्यसरी हान्छ, उडे जस्तो आवाज, सही कि सही त्यस्तो आवाज दिन्छ।
गिद्ध उडे जस्तो हजुर। ए। ए, यो पाखामा, यो पछाडिको पाखामा त्यहाँ तपाईँले के के देख्नुहुन्छ भने एउटा बकुल्ला जस्तो,
यो पाखामा, पछाडिको पाखामा पहिला सेतो बकुल्ला जस्तो देखियो, पानी खाँदै खाँदै गरेको, उसलाई पिर्लीको तलतिर हटाइयो बाटाबाट, सानो हुन्छ देखिन्छ सेतो। अब त्यहाँ पछाडिबाट अलिक परतिर गएपछि पाखो आउँछ, त्यो खोल्सामा देखिन्छ त्यो चाहिँ।
हजुर।
पाखामा चाहिँ अगाडिबाट हाँडी पिर्ली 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 उँधो लडेको हाँडी, मकै भुट्ने हाँडी जस्तो देखिन्छ।
ए, हाँडी।
चौथो घटना।
यो तपाईँले यहाँ देख्ने, यहाँ भेट्ने चिजहरू
भेट्ने चिजहरू
जुन चाहिँ तपाईँले प्राय भेट्नुहुन्छ होइन, राति हिँड्यो भने त्यो बाटो हिँड्यो भेटिन्छ।
भेट्नु राति हिँड्दा भेटिन्छ, भेटिन्छ।
अनि त्यसपछि तपाईँको अर्को अनुभव जम्का भेट भएको, त्यस्तै चिजहरूसँग जम्का भेट भएको अर्को अनुभव कस्तो छ बुवा सुनौँ।
अब मेरो जम्का भेट भएको चाहिँ जन्तुहरू,
हजुर।
सुँगुर,
हजुर।
यही भागभोगमा सुँगुर, सुँगुर हुन्छ, यता हिर्कायो उताबाट अर्को आउँछ, उताबाट उता हिर्कायो अर्को आउँछ, कहिलेकाहीँ 6-7 वटा सुँगुर
हजुर। हजुर। ए।
त्योसम्म भेटिन्छ। अब त्यो के चिज हो?
हजुर।
सुँगुर त होइन, सुँगुर त होइन, देख्दा सुँगुर, सुँगुर कराउँदैन, कराउँदैन, हेर्दा कुद्छ, कुद्छ सुँगुर।
हेर्दा सुँगुर जस्तो कराउँछ, सुँगुर जस्तो कराउँदैन है? ए।
त्योसम्म मैले
ए, त्यस्तो पनि यहाँ तपाईँले देख्ने गर्नुहुन्छ।
जीवनमा देखेँ।
ए, तर यो वरिपरि त सुँगुर कसैले पाल्दैन।
सुँगुर त हुँदै होइन नि त, सुँगुर भए पनि पाल्न त पाल्छन्, पाले पनि यहाँ आउने वरिपरि पाल्ने ठाउँै छैन, पाल्दैनन्, सुँगुर होइन।
ए। ए। हजुर,
तर हेर्दा स्वयं सुँगुर मैले देखेको।
यो पनि तपाईँको अनुभव छ। अनि के छ तपाईँले त्यो अलिक पहिला चाहिँ देख्नु भएन, सानो उमेरतिर, धेरै पहिलातिर त्यस्तो केही अनुभव गर्नु भएन?
अब त्यो म सानो उमेरतिर बासाको गोठा गएँ, अब बासा जाँदा मलाई केही यादै भएन हेर्नुहोस्, होइन, मैले काहीँ देख्दा पनि देखिनँ, भेट्दा पनि भेटिनँ।
हजुर। ए।
अब जान त कहिले काहीँ बासा गोठा जान्थेँ, तर मैले भेटिनँ।
हजुर।
पछि आफू गोठा सुत्न सक्ने भएपछि अनिखेर अब हाम्रो घरमा खानपिन गर्ने अनि गोठा जानुपर्ने त्यस्तो अनुभव।
हजुर।
अनिखेर त्यस्तो बाटामा चिज भेटेर हुन त म घरबाट साथी नै लिएर जान्थेँ, एक्लै त जाँदैन थिएँ।
हजुर।
भाइ बहिनी आउँदा भाइहरू हुँदा भाइहरू लिएर गएँ, अब भाइ बहिनीहरू हुर्किएपछि श्रीमती लिएर गएँ गोठमा। अनि त्यति साथी नलिई त म जाँदैन थिएँ। अब साथी लिएर जाँदा नि म जहिले पनि म आफू अगाडि लाग्थेँ, किनभने त्यस्तो भेटिन्छ तर्सेलान् भनेर म अघि लाग्थेँ, अघि लाग्थेँ।
ए। ए ए ए। हजुर। भनेपछि अब के छ तपाईँसँग त्यस्तै जम्का भेटको अर्को अनुभव छ कि छैन?
अब हेर्नुहोस्, अरू जम्का भेटको चाहिँ अब के छ भन्नुहुन्छ भनेदेखि एउटा अब यो राति यो परतिरबाट आइरहेको थिएँ म, आइरहेको थिएँ, सिमसिम पानी परेको थियो।
हजुर।
8 बज्यो, ठ्याक्क 8 बजेको थियो।
यो कहिले घटना भयो?
यो चाहिँ आजभन्दा 3-4 वर्ष अघि, बुझ्नुभयो, 3-4 वर्ष अघि आइरहेको थिएँ नि त पसलबाट सुर्ती लिएर।
हजुर हजुर। हजुर।
अनि गुडुडुडुडुडु पहिरो लडो, पानी परो, पहिरो लडो भने आएँ।
हजुर।
आएपछि वरतिर आएपछि झोड्याममा सबै बाँसझाङहरू सबै आए अगाडि झ्याममा। अब बाटो त रोको, यो पनि बाँस पनि लड्यो, उता उँधो पहिरो गयो, यता आयो बाँस भनेपछि अनिखेर त्यहाँबाट त्यो बाँस आफै सर्ल्याङ्ग गयो फेरि उठेर, हेर्नुहोस् होइन। अब त्यो चाहिँ आवाज होला, आवाज दियो होला, आवाज दियो होला। अब मेरो त्यो एउटा घटना हेर्नुहोस्।
अब पहिरोको आवाज सुन्नुभयो अनि बाँस सुतेको देख्नुभयो।
पहिला पहिरो लडो नै, ठुलै लडो, गुडेम्म लडो, आवाज सुनियो, आवाज सुनियो।
हजुर,
अनिखेर दोस्रो पटक चाहिँ म वारी तरे पारी हुँदा पहिरो लडो, वारी तरिसकेपछि अब पुरै झाङ अगाडि तेर्सो परेर आयो क्या बाँस। अनि मैले चाहिँ के भन्यो भने उँधो पहिरो लडो, बाँस उँभो सुतो भनेपछि अब यो उँभोबाट जानु पर्यो भनेर म उँभो लाग्दाखेरि त्यो बाँस सर्लङ्गै उठेर गयो, गएर म आएँ।
हजुर, ए, त्यस्तोसम्म भयो?
त्योसम्म भयो।
हजुर। अनि अब त छ कि छैन तपाईँ यस्तो अनुभव?
अब एउटा मसँग सानो छ।
हजुर, सानो सुनौ त्यो पनि।
अब यो माथि मान्छे मरेका ठाउँमा हामी काका र म रुङ्न भनेर गएका।
हजुर।
अब केही देखिँदैन, अगाडि छन्द्रङ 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 चुरा बजाएर हिँड्छ।
ए।
देखिन केही देखिँदैन।
हजुर।
तर चुरा बजाएको बजाइ क्या, चुरा बजाएको बजाइ, चुरा बजाएर हिँड्छ। अनि मैले काकालाई के हो काका यो भने, अब यो यहाँ अलिकति अब त्यस्तो आवाज दिएको होला, आवाज हो यो भनेर भन्नुभयो। अनि अब यस्तो जम्का भेट अन्त घस्रा घुस्रो यताउति गर्ने कुरा त धेरै कुरा गरौँ होइन। अब यो हाम्रो यो परतिर एउटा अमला रुख भन्छौँ हामी।
हजुर।
त्यो अमलाका रुखमा आजभन्दा 4 वर्ष अगाडि एउटा बच्चा रुन्थ्यो।
ए।
राति 12-1 बजेतिर।
है?
सानो बच्चा ठुलो स्वर झिकेर रुने। अब यो मैले मात्र होइन, यो गैरकाले थाहा पाएका छन् त्यो कुरो सबैले।
सबैले।
अब अहिले चाहिँ 3-4 वर्ष हो त्यो बच्चा रोएको मैले सुनेको छैन।
ए।
छैन।
अनि यो खोल्छ त तपाईँको सबै पहिला मरेको बच्चाहरू गाड्ने सबै अरे नि त यो त होइन?
अब हेर्नुहोस्, मैले जानेको नै 8-10 वटा बच्चाहरू छन् यो खोल्सामा।
खोल्सामा।
यो खोल्सामा अघि सानो हुँदा कालैमा राख्थे।
हजुर।
किन भन्नुहुन्छ भने अब त्यो हलो लागेका ठाउँमा राख्नुपर्छ भनेर परम्परा, किनभने जोते खनेकै ठाउँमा राख्थे। अलि 6-7 वर्षको भइसकेपछि चाहिँ खोलामा लान्थे। हेर्नुहोस्, अघि ठुला ठुलै मान्छे पनि अब 12-13 वर्षको नि यो खोलामा राख्ने चलन रहेछ, चलन रहेछ। अब त्यो च्यानै च्यान थियो, अब त्यो उडाएर लगो। अब अहिले कहिलेकाहीँ दिउँसै 4 बजेतिर
हजुर।
अब यो तलहर माथिल्लोहर कि मैला जस्तो देखिन्छ घाँस काट्दा, त्यहाँ यसो देखिन्छ घाँस काटेको।
हजुर।
दिउँसो। तर त्यो घरमा आएर हेर्दा त्यो मैला त्यहीँ हुन्छ।
ए।
त्यो मैला होइन।
ए।
त्यस्तोसम्म मैले देखेको त्यस्तो छलहरू गर्छ।
त्यस्तो छलहरू गर्छ। ए।
गर्छ।
हजुर, यति नै नि तपाईँको हुन्छ बुवा, तपाईँले आफ्ना यस्ता अनुभवहरू हामी मार्फत अहिले लाखौँ दर्शकहरू माझ साझा गर्नुभयो।
मेरो यति। हजुर।
देश विदेशबाट धेरैजनाले तपाईँको यी अनुभवहरूलाई सुन्दै हुनुहुन्छ यति बेला।
हजुर।
उहाँहरूलाई एकदम मनपर्छ। उहाँसँग पनि यस्ता अनुभवहरू हुन्छन्, उहाँ विदेशमा भए पनि होइन, देशको जुनसुकै ठाउँमा भए पनि। अनि उहाँहरूले यस्ता कुराहरूमा विश्वास गर्नुहुन्छ, तसर्थ उहाँहरूले यस्ता धेरैभन्दा धेरै घटनाहरू माग्नुहुन्छ। हजुरले यो घटना जुन सेयर गरिदिनु भयो, यसका लागि हजुरप्रति हामी हृदयदेखि नै आभारी छौँ, कृतज्ञ छौँ। र हजुरलाई अब यस्ता जीवनमा कष्टहरू कुनै पनि नआउन् भन्ने कामनासहित हजुरलाई सम्पूर्ण हाम्रा दर्शकहरू तर्फबाट साथै हाम्रो तर्फबाट धन्यवाद दिँदै हामी हजुरसँग बिदा हुन चाहन्छौँ। साथै हाम्रो सम्पूर्ण दर्शकहरू तर्फसँग पनि बिदा माग्न चाहन्छौँ। नमस्ते बुवा।
नमस्ते, नमस्ते। मैले आफूले भोगेका कुराहरू जीवनमा भनेको, मैले आफूले जति भोगेँ त्यति भनेको।
हजुर हजुर, धन्यवाद बुवा।